नमस्ते, मेरो नाम चाहिँ ङावा तामाङ र मेरो ठेगाना चाहिँ रसुवा ठुलो हाकु आमा छेदुङ गाउँपालिका। म चाहिँ तपाईँको यो पर्यटन क्षेत्रमा चाहिँ विगत तपाईँको 1999 देखि म यो लाइनमा सुरुवातमा म तपाईँको भरियाको रूपमा छिरेर अहिले चाहिँ म तपाईँको अहिलेसम्म हालसम्म म cook, kitchen boy, assistant guide गरेर गाइड प्लस माउन्टेनियरिङ गाइड, अहिले चाहिँ म क्यानोनिङ गाइड पनि गर्दै यो ठाउँमा आइपुगेको छु। ट्रेकिङ क्षेत्रमा भन्नुपर्दा चाहिँ म सुरुवातमा चाहिँ तपाईँको एकदम पुरा त्यो सी लेभलबाट नै, एकदम ग्राउन्ड लेभलबाट नै, एकदम भरियादेखि मैले सुरु गरेको हो। भरिया सुरु गरेको चाहिँ मैले समय चाहिँ तपाईँको 1999बाट हो। सुरुमा त जो पनि तपाईँको त्यो गाइड, क्लाइम्बिङ गाइड हुनलाई त तपाईँको पुरा भारी बोकेर नै पहिला पहिला त, अहिले पो तपाईँको धेरै साथीहरू अब पढेर अब जानेर त्यो आएको हुन्छ, तर हामी चाहिँ एकदमै त्यो दुःख गरेर नै सुरुमा त भारी नबोके त त्यो सुख नै थिएन। जुन बेला मैले सुरुमा त्यो भारी बोकेर गएको टाइमतिर चाहिँ म तपाईँको 14 वर्षको उमेर थियो। 14 वर्षको उमेरमा मेरो सबभन्दा पहिलो ट्रेक चाहिँ यो नगरकोट, चिसोपानी नगरकोट, जुन बेला चाहिँ तपाईँको म लगभग 10 जना विदेशी थियो। अनि त्यतिखेर चाहिँ म 4 दिनको ट्रेकमा चाहिँ तपाईँको यो किचनको भारी बोकेर हामी 10 जनाको त्यतिखेर तपाईँको 10 जनाको किचनको भारी चाहिँ लगभग हामी जम्मा 3-4 जना थियो। एउटा किचन बोय, एउटा मर्तेल बोक्ने, एउटा त्यो खानासाना बोक्ने, अनि 2 जना किचन भारी बोक्ने। त्यहाँबाट सुरु भयो 4 दिनको ट्रेक। त्यसपछि मैले चाहिँ तपाईँको एकैचोटि सायद तपाईँहरूलाई थाहा पनि होला, शेर्पिनी कोल भन्ने चाहिँ तपाईँको एकदमै यो नेपालभरिकै अहिलेसम्मकै एकदम, अहिलेसम्मकै भन्दा पनि धेरै गाह्रो, एकदमै उता महाकालो साइडमा ठ्याक्कै हामी चाहिँ यो तपाईँको धनकुटा हिले हुँदै यो माथि टाँसी गाउँ भन्ने ठाउँबाट चाहिँ माथि यता यो एभरेस्ट निस्किने एउटा पास रहेछ, आमा लाप्चा। यो अहिले यसो बुझ्दाखेरि अब अहिले हामीलाई थाहा भयो नि त, त्यतिखेर म फर्स्ट टाइम तपाईँको त्यो 6100को पासमा 6000 मिटर भनौँ न, तर एकदमै शेर्पिनी कोल आइस कोल भन्ने ठाउँमा चाहिँ धेरै नै त्यो त्यतिखेर पनि मेरो तपाईँको त्यही 14 वर्षकै उमेर हो त्यतिखेर। त्यही एउटै सिजनमा फर्स्टमा म यता 4 दिनको नगरकोट चिसोपानी ट्रेक गयो, त्यसपछि तत्काल अनि उता शेर्पिनी कोल। त्यसरी चाहिँ मेरो विगत त्यो सुरुवात चाहिँ त्यसरी भयो। म तपाईँको कसरी मेरो एकजना म चाहिँ त्योभन्दा पहिला चाहिँ म तपाईँको धुन्चेमा कुनै होटलमा चाहिँ तपाईँको भाँडा माझेर बसेको थियो। भाँडा माझ्ने क्रममा मेरो एकजना धर्म बुवा मेरो अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ मलाई यहाँ काठमाडौँ यो कालो पुलमा लिएर छोडिदिनु भयो। एकजना गाइड हुनुहुन्छ, एकजना दाइ हुनुहुन्छ, उहाँले चाहिँ एउटा छोरा धर्म छोरा खोजिरहेछ, गाइड हो ऊ उहाँ, अनि तिमी जान चाहन्छौ भनेर मेरो अङ्कलले चाहिँ तपाईँको मलाई त्यस्तै 12-13 वर्षको उमेरमा चाहिँ यहाँ काठमाडौँ कालो पुलमा छोडिदिनु भयो। अनि त्यहीँबाट मैले उहाँ चाहिँ फेरि तपाईँको त्यो अहिले मेरो धर्म बुवा चाहिँ तपाईँको ट्रेकिङ गाइड गर्नुहुन्थ्यो, ट्रेकिङ गाइड क्लाइम्बिङ। अनि उहाँबाट नै मैले यो ट्रेकिङ लाइनमा सुरुमा उहाँ मार्फत नै म छिरेको हो। उहाँले अब बाटो देखाइदिनु भयो, अनि मैले चाहिँ अब त्यहीँदेखि जब तपाईँको उहाँले त्यसरी देखाइदिने बित्तिकै मैले कन्टिन्यू यो लाइनमा हाल अहिलेसम्म म गरिरहेको छु। यही किचन हेल्परदेखि अनि कहिलेकाहीँ तपाईँको त्यो किचन हेल्पर र त्यो भरिया त तपाईँको उस्तै उस्तै हो होइन, आखिर बोक्नु परिहाल्यो। मात्रै किचन हेल्परलाई चाहिँ के हुन्थ्यो, के फेसिलिटी हुन्थ्यो भने खाना अब त्यहीँ ग्रुपले जे खान्छ, मानिलिउँ स्टाफ ग्रुपले त अब त्यो ग्रुपको विदेशीको खाना छुट्टै हुन्छ, किचन स्टाफको छुट्टै। अनि जस्तै तपाईँको भरियामा जाँदा चाहिँ खाना पनि आफै बोकेर आफै पकाएर अब जहाँ जे पाउँछ दाउरामा दाउरा बालेर होइन, अब बोक्ने पकाउने तुलाउने खाने प्लेटदेखि लिएर सब खानादेखि लिएर सब आफूले बोकेर हिँड्नु पऱ्यो। किचन स्टाफमा त्यतिखेर बोक्न त सबैले बराबर, भारी त वेट त, तर एउटा फेसिलिटी के हुन्थ्यो भने किचन स्टाफमा गइसकेपछि त्यहीँ खाना पाउँथ्यो। अनि काम चाहिँ तपाईँको अब त्यही हो, अलिकति बोक्नेलाई भारीको तनाव, अनि किचन स्टाफ पनि बोक्ने त बोक्ने हो, अलि भरिया मेन जुन त्यो भरियाभन्दा चाहिँ अलिकति हल्का हुन्थ्यो, किनभने किचन स्टाफ तपाईँको टाइममा पुग्नुपर्ने, अनि त्यो ग्रुप आइपुग्दाखेरि पुरै खानाहरू तयार पार्नुपर्ने, त्यस्तो भएकोले अलि केही मात्रामा चाहिँ अलि भारी कम पर्थ्यो। मैले तपाईँको त्यो 99मा त्यस्तो भरिया गरेर त्यहाँबाट किचन स्टाफमा काम गरेर, किचन स्टाफ चाहिँ तपाईँको लाइक तपाईँको कुक हेल्पर जस्तो गरेर, अनि त्यहाँदेखि तपाईँको म चाहिँ यो एसिस्टेन्ट गाइड भन्छ नि हामी अहिले जति नै तपाईँको हिमाल चढ्ने शेर्पाहरूलाई चाहिँ हामी कसरी बुझिरहेछ भने शेर्पा शेर्पा भन्ने बित्तिकै होइन, शेर्पाले मात्रै त्यो होइन कि त्यो एसिस्टेन्ट गाइडलाई पनि शेर्पा भनिन्थ्यो क्या। तर मान्छेले वास्तविक बुझ्ने हो भने त्यतिखेर चाहिँ तपाईँको एसिस्टेन्ट गाइड, जब तपाईँ हामी त्यहाँ पनि धेरै पद हुन्छ, एउटा मेन गाइड, एउटा तपाईँको कुक, उहाँहरू चाहिँ हाम्रो बाउआमा जस्तै, अब उहाँहरूले खाए खाना दिए, अब यताउति भए हामीले खानु पायौँ। अनि अर्को हुन्थ्यो एसिस्टेन्ट गाइडलाई चाहिँ शेर्पा शेर्पा भन्थ्यो, जसको काम चाहिँ तपाईँको पुरा टेन्ट टाङ्ने, अनि टेन्ट टाँगिसकेपछि त्यो म्याटिस स्याटिस ओछ्याइदिने। अनि त्यतिखेरको जमानामा चाहिँ रातभरि कहिलेकाहीँ तपाईँको पुरा ड्युटी गर्नु पर्थ्यो, पुरा लाइट बालेर अब आगो बालेर क्याम्पिङमा, अब त्यतिखेर जे पनि हुनसक्थ्यो होइन, कहिले जङ्गलभित्र पर्थ्यो, कहिले कहाँ, अब त्यस्तो थियो। अहिले पो मान्छे तपाईँको शिक्षित भएर यताउति त्यो चोट नलाग्ने, यता केही त्यो नहुने त्यो भयो। त्यतिखेर त तपाईँको रातभरि हामी त्यसरी टेन्ट टाङ्दियो, त्यसपछि क्याम्पमा पुगेपछि अनि म्याटिस स्याटिस ओछ्याइदियो, त्यसपछि रातभरि दिनभरि चाहिँ अब विदेशीहरूलाई अब जस्तो कि ठुलो ग्रुपमा त तपाईँको गाइड एकजना गाइडले मात्र त भ्याउँदैन नि त, त्यसको यताउति केयर गर्ने। हामी चाहिँ कोही बोक्न नसक्ने हिँड्न नसक्नेलाई च्याप्प समातेर अब कहाँ के समस्या पर्छ त्यसलाई चाहिँ अब गाइडले अराएको अनुसार हामीले चाहिँ त्यसरी त्यो शेर्पाको काम चाहिँ त्यस्तो थियो क्या। म तपाईँको गाउँ छोडेको त जहाँ मेरो जन्मथलो छोडेको त मैले तपाईँको 8 वर्षको उमेरमा मेरो गाउँ र म जन्मेको गाउँ र धुन्चे चाहिँ वारी पारी पर्छ। धुन्चे चाहिँ सदरमुकाम, हाम्रो चाहिँ अलि पारी, अलि यति काठमाडौँबाट धेरै टाढा छैन त्यो ठाउँ, यति नजिक भएर पनि एकदमै अशिक्षित, एकदम विकास भनेको कहिले पनि नभएको ठाउँ। त्यहाँ चाहिँ तपाईँको पहिरोहरूले चाहिँ लास्टै दुःख दिने त्यो गाउँमा चाहिँ, ठुलो आएको सानो आएको आएको बेसी त्यस्तो त्यो ठाउँबाट चाहिँ म तपाईँको त्यस्तै 8 वर्षको उमेरतिर म तपाईँको धुन्चे गएको। अनि धुन्चेमा मैले त्यो भाँडा मात्रै माझेन, तपाईँको मैले अर्काको बाख्रा चराउने, अर्काको गाई चराउने, अर्काको भैँसी चराउने त्यो काम पनि गरेँ तपाईँको। अनि त्यो भैँसी चराउने, बाख्रा चराउने अनि त्यो गाई चराउने छोडेर अनि म होटल लाइनमा तपाईँको यस्तै सुरुमा त त्यही हो, तपाईँको भाँडा माझ्न नै छिर्नु पर्यो, भाँडा माझेर बस्यो। त्यसपछि म लगभग दुईदेखि 3 वर्ष बस्यो होला होटलमा। अनि 1 वर्ष जति मैले भाँडा माझेपछि त्यसबाट मैले तपाईँको 12-13 वर्ष, 12 वर्षको उमेरमा त मैले 100-150 जनाको तपाईँको यो गोसाइकुण्ड मेला त तपाईँलाई थाहा होला हो, त्यही मेलामा आउने मान्छेहरूलाई पुरा त्यो खाना पनि पकाउँथ्यो। यत्रो डेक्चीमा उचाल्न नसके नसके। अनि भाँडा भन्छ भने तपाईँको भाँडा धुँदाखेरि पुरा एउटा एरियाभरि भाँडा तपाईँको खाना खाइसकेपछि त्यतिखेर त मेलामा कसिएर मान्छे आउने, खाने जाने खाने जाने, अनि त्यहाँ बास बस्ने पनि हुन्थ्यो होटलमा। त्यस्तो मेरो सानोमै आमा बुवा बितेको कारण अनि म तपाईँको 2 वर्षसम्म चाहिँ गाउँमै, मैले अघि नै भने तपाईँलाई 5-6 वर्षको उमेरमा मेरो आमा बाउ दुवैजना बित्नु भएको रहेछ। अनि जब मलाई थाहा भयो, म चाहिँ तपाईँको मेरो ठुलो आमा उहाँ चाहिँ अहिलेसम्म हुनुहुन्छ, अनि उहाँको सहारामा बसेछ 1-2 वर्ष। अनि मैले तपाईँको 8 वर्षको उमेरमा चाहिँ म त्यो गाउँ छोडेर उता पारी धुन्चे, त्यही गाई बस्तु चराउने अर्काको घरमा बसेर अनि त्यो भैँसी, अनि त्यसपछि 1-2 वर्ष त्यो काम गरेपछि मैले चाहिँ अनि त्यहाँबाट होटलमा त्यही 2-3 वर्ष काम गरेपछि अनि त्यहाँ गर्दा गर्दै मेरो अङ्कलले चाहिँ यसरी ल काठमाडौँमा यस्तो यस्तो फल्ना मान्छे हुनुहुन्छ, उहाँलाई यस्तो एकजना एउटा छोरा जस्तै एकजना मान्छे चाहिँ चाहिरहेछ भनेर उहाँले मलाई यहाँ ल्याएर कालो पुलमा छोडिदियो। अनि त्यहाँबाट चाहिँ मैले कन्टिन्यू तपाईँको ट्रेकिङ सुरुमा मैले अघि नै भने तपाईँलाई नगरकोट ट्रेक 10-12 जना त्यस्तै 10 जनाको ग्रुप थियो। त्यसमा चाहिँ मैले एज अ तपाईँको एसिस्टेन्ट कुक हेल्परको रूपमा काम पायो। किनभने म तपाईँको होटल लाइनको काम मलाई भाँडासाँडा माझ्न हल्का त्यो खानासाना नेपाली खानासाना त म मिठो राम्रै पकाउँथ्यो त्यतिखेर। अनि त्यो भएको कारण मैले एकैचोटि किचनभरि बोक्नु मौका पायो। अनि त्यसपछि त अनि म यो सेर्पिनी कोल भन्ने ठाउँमा चाहिँ तपाईँको त्यही हो भारी नै बोकेर गएको हो। यो ठाउँमा आज म जहाँ छु त्यहाँ आइपुग्न मैले धेरै सङ्घर्ष गर्नु पर्यो। त्यो त अब कहिले अब यस्तो पहिला पहिला त आज अहिले पो तपाईँको मान्छेहरू बुझ्ने हुन्छ। पहिला पहिलाको ट्रेकिङ कुक गाइडहरू चाहिँ फेरि कस्तो हुनुहुन्थ्यो भने जस्तो कि उहाँहरूले भनेपछि भन्यो भन्यो, त्यस्तोहरू त कति पार गर्यो, कति कति कुनै ठाउँमा त कति पिटाइ पनि खायो, कति तातो पानीहरू खनाइदिन्थ्यो। त्यसरी पनि हामी त्यो कुराहरूलाई पनि हामी पार गरेर, त्यो त तपाईँको आफूभन्दा सिनियरबाट अब जस्तै तपाईँको कुक गाइडहरूले अब भनिहालेँ मैले कुक गाइड पहिला त तपाईँको धेरै जस्तो क्याम्पिङ ट्रेक चल्थ्यो। क्याम्पिङमा त तपाईँको थोरै मान्छे हुँदैन त धेरै मान्छे हुन्थ्यो। अब त्यसमा कहिलेकाहीँ अब हामीले बिहान अब यति बजी उठ्नुपर्छ है तिमीहरू भनेर कुकले भनेर हामी उहाँ सुत्न जानुहुन्थ्यो। अनि कहिलेकाहीँ हामी चाहिँ अब तपाईँको ढिलो उठ्दियो भने किन अहिलेसम्म नउठेको भनेर कहिलेकाहीँ पुरा त्यो पानीहरू चिसो पानी कहिलेकाहीँ तातो पानी उस्तै पऱ्यो भने त्यसरी खनाइदिनुहुन्थ्यो। कहिले तपाईँको भारी बोकेर कहिले काम सिक्नको लागि भए पनि मान्छेलाई जिउ जिउ गर्ने अनि जे भन्यो त्यही मान्नु पर्यो आफूभन्दा सिनियरले भनेको कुरा त। अनि मैले चाहिँ यो त्यस्तो गर्दा गर्दै मान्छेले त्यस्तो हेपेको देखेर पनि अब चाहिँ मैले के गर्नुपर्छ, म यत्तिकै चाहिँ त्यो बसेर भएन भनेर चाहिँ तपाईँको म फेरि तपाईँलाई यो कुरामा कुरा अब म 2000मा चाहिँ फेरि म 3 वर्ष बिचमा त्यो ट्रेकिङ ग्याप भएको चाहिँ मेरो 3 वर्ष 2000देखि 2003सम्म म मलेसिया बस्यो 3 वर्ष। अनि मलेसियामा चाहिँ तपाईँको मलेसिया गएको पनि मलाई अलि फाइदा नै जनक भयो, किनभने त्यहाँ गएर चाहिँ मैले केही भाषा सिक्ने मौका पाएँ। तपाईँको त्यही तपाईँको इङ्ग्लिस चाहिँ अब पहिला त यति इङ्ग्लिस बोल्न पनि आउँदैन थियो। अनि मलेसियामा 3 वर्ष बस्दाखेरि मैले तपाईँको त्यहाँ चाहिँ इङ्ग्लिस भाषा सिक्ने बोल्न सिक्ने मौका चाहिँ पायो। म त्यतिखेर तपाईँको 3 वर्ष बसेर आएको। तपाईँको सबै त्यतिखेर विदेश विदेश, अब विदेशमा चाहिँ अलिक बढी पैसा कमाउँछ भनेर त्यो सबैले त्यस्तो भन्यो। त्यतिखेर म तपाईँको अल्लारे बल्लारे धेरै सानो उमेरमै हो। अब सबैले अब यसरी एकचोटि विदेश जानुपर्छ विदेश जानुपर्छ भन्ने सुनेपछि विदेश गएँ म। विदेश गएर मलेसियामा 3 वर्ष काम गरेर आएपछि अनि त्यहाँबाट चाहिँ म त्यहाँबाट आइसकेपछि चाहिँ मैले तपाईँको एउटा मेरो विदेशी आमा उहाँ चाहिँ बेल्जियमको नागरिक हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई ल अब तिमी हामीसँग एसिस्टेन्ट गाइड शेर्पामा जाउँ, अब तिमीलाई हो त्यो जसले मलाई 1999मा शेर्पेनी कोल लग्यो, म त्यतिखेर त्यो भरियाको रूपमा उहाँसँग चाहिँ हाम्रो कन्ट्याक्ट भइ नै रहेको थियो। अनि पछि उहाँ ठ्याक्कै म मलेसियाबाट फिर्किने बित्तिकै उहाँ आउनुभयो। उहाँ आइसकेपछि मैले अब हल्का त्यो इङ्ग्लिस सिङ्ग्लिस बोल्ने, अनि म चाहिँ बच्चैदेखि अलिकति बढी मान्छेसँग त्यति बोलिराख्नुपर्ने अनि गीत गाउँदै हिँड्नुपर्ने, ट्रेकिङ हिँड्दा पनि भारी टन्न बोकेछ पुरा गीत गाउने रमाइलो गरेर हिँड्थ्यो। अनि उहाँले चाहिँ त्यो मेरो त्यो बच्चाको बेलाको कुराहरू चाहिँ सम्झिराख्नु भएको रहेछ। अनि फल्नालाई चाहिँ ल हामीसँग शेर्पामा लानुपर्छ, ऊ जोस इङ्ग्लिस पनि अलिअलि बोल्न आउँदो रहेछ, उसलाई चाहिँ शेर्पामा लानुपर्छ भनेर त्यहाँदेखि चाहिँ मैले तपाईँको मलेसियाबाट जब फिर्क्यो नि त्यहाँबाट चाहिँ तपाईँको यो ट्रेकिङ लाइनलाई चाहिँ एकदम कन्टिन्यू। त्यहाँबाट म एकैचोटि मैले त्यतिखेर भारी बोकेन, मैले त्यही हो भारी चाहिँ तपाईँको 2 देखि 2.5 वर्ष बोक्यो होला। त्यहाँबाट एकैचोटि म एसिस्टेन्ट अब शेर्पा त्यो पाल टाङ्ने यताउति त्यस्तोमा म प्रमोसन भयो त्यहाँदेखि चाहिँ। अनि त्यहाँबाट चाहिँ मैले तपाईँको 2005बाट चाहिँ मैले तपाईँको कन्टिन्यू कुक गरेँ 2 वर्ष गरिसकेपछि 2008-9मा मैले 2007बाट चाहिँ मैले गाइड गर्न सुरु गरेँ। जस्तो कि त्यतिखेर मैले लाइसेन्स चाहिँ लिएको थिएन, मैले लाइसेन्स लिएको चाहिँ तपाईँको 2009मा हो, 2009मा होइन 2007मा लाइसेन्स लिएर 2009मा त मैले त्यो यो माउन्टेनियरिङ गाइडको लाइसेन्सै लिइसकेको थिएँ। होइन त्यतिखेर तपाईँको बोक्ने बेलामा त कमाइ त तपाईँको म तपाईँको 120देखि भारी बोकेको हो, दिनको 120 पाउँथ्यौँ हामीले। त्यही कुरामा सर अघि मैले तपाईँको किचनमा गयो भने यसरी खानाको फेसिलिटी हुन्थ्यो। अनि त्यो भरिया त दुवैजना भयो, भरिया नै हो, एउटामा के प्लस पोइन्ट हुन्छ भने खाना पाउँथ्यो, तर काम अति नै दुःख हुन्थ्यो। तब कहिलेकाहीँ रातको 2 बजे 1 बजे पनि उठ्नु पर्थ्यो। अनि अगाडि अब खाना खाने टाइम नहुनेसम्म, लन्च टाइम नहुनेसम्म चाहिँ दह्रो कुद्नु पर्थ्यो त्यो किचनभरि, किचन लाइनमा जाँदा चाहिँ। अब भरियालाई त तपाईँको खाना पनि हुँदैन थियो, अब ऊ जस भारी बोकेर अब ऊ आफ्नै लाइनमा हिँड्नु पाउँथ्यो। मात्रै फरक त्यही किचनमा हिँड्दाखेरि चाहिँ काम पनि दुःख हुन्थ्यो, खाना पनि पाउँथ्यो। त्यहीँ त्यो किचन स्टाफले जे खान्छ त्यो सबैले गाइड कुक गाइडले जे खान्छ सब त्यो किचन स्टाफले पनि त्यही खानु पाउँथ्यो। अब मेन त्यो भरिया भनेर अहिले जति नै हामी भन्छ नि होइन, उहाँहरूले चाहिँ आफू जहाँ खानु मन लाग्यो त्यहीँ आगो फुक्यो, पकायो, खायो, अनि बिस्तारै बेलुका जो सामान चाहिँ अब क्याम्पमा पुऱ्याउनु त बाध्यता नै भइहाल्छ। ए मैले यो ट्रेकिङ गाइड सम्बन्धी लाइसेन्स चाहिँ मैले तपाईँको 2007मा लिएको, 2007। अनि यो माउन्टेनियरिङ लाइसेन्स चाहिँ मैले 2009मा। अनि एउटा जुन त्यो एडभान्स त्यो अलिकति माउन्टेनियरिङको पनि धेरै तरिकाको धेरै लेभलको त्योहरू छ, तर मैले चाहिँ तपाईँको अहिलेसम्म माउन्टेनियरिङ फिल्डको त्यो ट्रेनिङहरू चाहिँ अहिलेसम्म सकेको भनेको त्यो एडभान्स ट्रेनिङ चाहिँ सकेको। तर म त्यो ट्रेनिङ लिनेभन्दा अगाडि पनि इन्डिपेन्डेन्ट होइन, अब क्लाइम्बिङहरू चाहिँ गरिरहन्थ्यो साधारण पिकहरू। अब जस्तै अर्कोको अन्डरमा चाहिँ जब मैले आफ्नो लाइसेन्सहरू सबै कुरो त्यो लिइसकेपछि चाहिँ एकदम तपाईँको कन्फिडेन्टली आफूले ल म, किनभने त्यो जुन त्यो तालिमले चाहिँ हामीलाई धेरै कुरा अगाडि बढ्न र आँट अनि त्यो टेक्निकहरू त्यो जानिसकेपछि अब म आफै चाहिँ लिड गर्नु सक्छु भन्ने त्यो एउटा कन्फिडेन्ट लेभल चाहिँ बढिसकेपछि चाहिँ, नभए तपाईँको एज अ एसिस्टेन्टको क्लाइम्बिङ गाइड पनि तपाईँको त्यहाँ धेरै तपाईँले आफूले लिड हान्ने कि अब त्यो ब्याकअप सपोर्टमा जाने भन्ने हुन्छ, त्यो त्यस्तो हुन्छ। अनि म त 2007सम्म त यता ट्रेकिङ गाइड पनि अनि त्यो क्लाइम्बिङ पनि त्यो गरिरहेको थियो। साधारण त्यो पिकहरू चाहिँ त्यतिखेर मैले ट्रेकिङ गाइड लाइसेन्स लिनेभन्दा अगाडि नै चढिरहन्थ्यो। जब त्यो आफूले 2009बाट गाइड लाइसेन्स त्यो क्लाइम्बिङ बेसिक ट्रेनिङ गरिसकेपछि त एकदम कन्फिडेन्ट बढ्यो अनि आफूले त्यहाँबाट चाहिँ गाइड प्लस क्लाइम्बिङ आफूले लिड गर्न थाल्यो। क्यानोनिङ चाहिँ तपाईँको मैले बेसिक क्यानोनिङ चाहिँ मैले 2013मा बेसिक ट्रेनिङ गऱ्यो। अनि तपाईँको 19मा त्यसमा धेरै ग्याप भयो। 19मा फेरि मैले त्यो एडभान्स ट्रेनिङ गरेँ। विदेश गयो तपाईँको केही कामै छैन तपाईँको। अब जब तपाईँ एउटा आफूले भने जस्तो कमाइ गर्न त तपाईँको सबै कुरोको जरुरी हुँदो रहेछ क्या। अब जस्तै यहाँ अहिले कति अधिकांश मान्छे चाहिँ अब कस्तो भइरहेछ भने कोही तपाईँको बिचरा ल कुकहरू हेर्नुहोस् न, पहिला उहाँहरू उहिले जमानामा तपाईँको 2010-11सम्म तपाईँको धेरै त्यो क्याम्पिङ ग्रुपहरू चल्थ्यो। जब त तपाईँको जहाँ पनि तपाईँको अहिले त्यो लजहरू बन्न थालेपछि, होटलहरू बन्न थालेपछि उहाँहरू अहिले कति प्राय कुक लाइनमा गर्ने साथीहरू जबलेस भएर होइन त्यो बस्न बाध्य छ। अब मलाई चाहिँ यो तिनैवटा विधाको त्यो मेरो लाइसेन्सहरूले चाहिँ मलाई अहिले के चाहिँ प्लस पोइन्ट भइरहेछ भने म जेमा पनि होइन अब इजिली मैले गर्न सक्ने भयो। त्यो भएर पनि हामी जस्तो मान्छेहरू चाहिँ तपाईँको अहिले जबलेस भएर बस्नु चाहिँ परेको छैन। परिवार पाल्न दुःख छैन भनौँ न मान्छेले जस्तो तपाईँको होइन, हुनु त अब तपाईँको खाना लाउनको दुःख छैन मलाई। बच्चाहरू काठमाडौँमा बोर्डिङ स्कुल पढाउन सकिरहेकै छ। अब जोस दुई छाक खाना र एक झुम्रो लाउन अहिले जोस मलाई त्यति दुःख छैन। 6000 मिटरदेखि होइन अहिले विदेशीलाई जति नै त्यो विदेशीहरू तपाईँको एभरेस्ट चढेर फिर्किनुहुन्छ नि, कस्तो कस्तोले चढिसक्यो होइन, त्यो चाहिँ तपाईँको यही माउन्टेन गाइडको सहयोग मार्फत उहाँहरूले चाहिँ त्यो चढेर झर्न सक्ने होइन, त्यो चाहिँ माउन्टेन गाइडले भूमिका निभाएको हुन्छ तपाईँको। अब गाह्रो साह्रो भएको ठाउँमा सहयोग गर्ने अनि उहाँहरूलाई कसरी त्यो सुरुदेखि बटमदेखि टपसम्म कसरी लाने भन्ने चाहिँ त्यही माउन्टेन गाइडकै तपाईँको ठुलो भूमिका हुन्छ। क्यानोनिङ चाहिँ मैले तपाईँको अहिलेको जति नै तपाईँको यहाँतिर चाहिँ हाम्रो नेपालमा चाहिँ क्यानोनिङ त्यति त्यो पपुलर छैन होइन। जस्तै तपाईँ युरोपतिर चाहिँ यो क्यानोनिङ चाहिँ एकदमै एकदमै लास्टै चल्ने क्यानोनिङ। अनि क्यानोनिङले चाहिँ तपाईँको एउटा इन्टरटेनमेन्ट जस्तै अहिलेको तपाईँको नयाँ जेनेरेसनहरू चाहिँ तपाईँको अलिकति एडभेन्चरतिर तपाईँको एकदम त्यो फोकस गर्छ नि, जुन क्यानोनिङले चाहिँ त्यो एउटा गेम जस्तै हो क्यानोनिङ त। नेपालमा मैले थाहा भएको चाहिँ तपाईँको अहिले यता मानिलिउँ हामीहरूले चाहिँ तपाईँको यहीँ काठमाडौँ माथि ककनी, काठमाडौँ त नभनौँ त्यो नुवाकोट पर्छ होइन, ककनीमा दुई ठाउँ मैले पहिला गरेँ। अनि यता थानापाती भन्ने एक ठाउँमा एकचोटि हामी 7 दिन होइन 9-10 दिन जस्तै कि त्यो बेला हामीसँग धेरै ठुलो इभेन्ट थियो। लगभग तपाईँको 250जना जति मान्छेले चाहिँ त्यहाँ तपाईँको क्यानोनिङ गर्न पाएको थियो। अनि पछिल्लोपट्टि चाहिँ पछिल्लो पालो चाहिँ यता ककनी ठ्याक्कै त्यो फुङफुङे झरनामा चाहिँ अहिले त त्यहाँ त कन्टिन्यू भइरहेछ। अहिले त तपाईँको कास्कीतिर जताततै छ, जताततै भन्दा पनि अलि 2-3 ठाउँमा, अनि यता भोटेकोशीतिर पनि जान्छ क्यानोनिङ। एकचोटि तपाईँ त्यो गर्नुभयो भने अब सुरुमा गर्न चाहिँ लास्टै डराउने, एकचोटि गरिसकेपछि त्यो गरिराखौँ गरिराखौँ जस्तो त्यो फिल बनाउँदो रहेछ क्या क्यानोनिङले चाहिँ। म तपाईँको अहिलेसम्म मेरो हाइएस्ट माउन्टेन भने चाहिँ तपाईँको समिट चाहिँ मैले अहिलेसम्म मेरो हाइएस्ट समिट भनेको त्यही एउटा पुत्था हिमचुली, उता यो चाहिँ तपाईँको इस्ट अफ नेपाल उता डोल्पो मानिलिउँ तपाईँको त्यसलाई चाहिँ पुत्था हिमचुली भन्दो रहेछ, तर धौलागिरी 7 भनेर पनि त्यो चिनिँदो रहेछ। त्यो हो मेरो हाइएस्ट समिटमा पुगेको चाहिँ। अनि अर्को समिटमा पुगेको आमा डब्लुम चाहिँ तपाईँको त्यही हो, तपाईँको त्यति धेरै हाइट त छैन, इभन तपाईँको 7000 पनि छैन, जम्मा 6800 एबभ छ। तर एकदमै च्यालेन्जिङ, एकदमै टेक्निकल त्यो हिमाल चाहिँ। अहिले मैले चढेको मध्येमा चाहिँ समिटमा पुगेको चाहिँ त्यति हो। अनि म चाहिँ तपाईँको छोयु गएको थियो 2009मै हो, जुन बेला मैले लाइसेन्स प्राप्त भयो त्यो तत्कालै मलाई छोयु जाने अवसर पाएको थियो। तर मेरो त्यसमा मेरो क्लाइन्ट्स तपाईँको अलि बिरामी भएर हामी चाहिँ माथि समिटमा जानु पाएन। 8000 मिटर मैले अहिलेसम्म चान्स पाएको भनेको त्यही एउटा अहिलेसम्म मलाई अफर आएको चाहिँ, नभए म तपाईँको सकभर त्यही हो 6000 मिटरहरूमै बिजी भइरहन्थेँ सिजनको बेलामा। हाम्रो सबभन्दा महत्त्वपूर्ण चुनौती चाहिँ आफ्नो जिम्मेवारी। अब त्यहाँ तपाईँको जब तपाईँ माउन्टेनियरिङ फुल गाइड भएर गइसकेपछि त्यहाँ धेरै चुनौतीहरू छ। एकतिर तपाईँको विदेशीलाई त हामीले जसरी पनि होइन सकभर उसको इच्छा पुऱ्याउनै पर्छ। इभन तपाईँको स्टाफदेखि लिएर होइन, तपाईँ एउटा एक्सपिडिसन टिम चलाउनलाई तपाईँको लगभग 300-400 जनासँग फेस गर्नु पर्यो। अहिले पो तपाईँको हेलिकप्टर के केले सामानहरू होइन, खच्चर याकले सामान ड्रप गर्छ। पहिला पहिला त तपाईँको कति ठाउँमा त अहिले यो मानासुलु एक्सपिडिसनतिर त तपाईँको सब बेस क्याम्पमा तल सामा गाउँसम्म तपाईँको हेलिकप्टर अथवा खच्चर होइन घोडा जेले पुऱ्यायो भने त्यहाँबाट माथि त तपाईँको मान्छेले लानुपर्ने हुन्छ त्यहाँकै सामा गाउँको लोकलहरूले, किनभने त्योभन्दा माथि तपाईँको जानै दिँदैन, हेली पनि जान दिँदैन। त्यो उहाँहरूको यस्तो एउटा रुल्स रहेछ, हेली पनि जान दिँदैन अनि मान्छे पनि बाहिरको मान्छे पनि जान पाउँदैन। तर मान्छे चाहिँ मान्छेले बोकेर लाने, तर त्यहाँकै गाउँको मान्छेले बोकेर लानु पायो। मैले पोहोर भर्खरै है त्यहाँ तपाईँको 150 जना त मेरो त्यो सामान पुऱ्याउने मात्रै थियो, त्यसको टिम लिडर चाहिँ मै थियो। तर त्यहाँ हाम्रो विदेशीहरू चाहिँ जम्मा 5 जना 4 जना, हामी जस क्लाइम्बर भनौँ न क्लाइम्बिङ गाइड चाहिँ जम्मा टोटल 3 जना थियो, 3 जना अनि स्टाफ 4 जना। स्टाफ 4 जना भन्नाले तपाईँको कुक किचन स्टाफ चाहिँ 4 जना, सहयोगी भनौँ न हामी सबै। अनि बाँकी तपाईँको त्यही हो 200 लगभग 300 जना जति इन टोटलमा, लाँदा 150 जना, फेरि पछि एक्सपिडिसन सिद्धिएर फिर्किँदा फेरि 150 जना। त्यो गर्दा त त्यो सबैलाई के हुँदैछ कसरी चित्त बुझाउने होइन, उहाँहरूलाई चित्त बुझाउन त तपाईँको सबै त्यो गाइडकै माउन्टेन क्लाइम्बरकै त्यो जिम्मा भयो। अरूमा त माथि जब तपाईँ फिल्डमा गइसकेपछि माथि हिमालतिर त माथि फिल्डमा गइसकेपछि त तपाईँको एभलाइन्स जस्तै पहिरो, हिउँ पहिरो, बतास आउने होइन। अब बतासले कहिलेकाहीँ तपाईँको त्यो टेन्टहरू पुरिदिने, हिउँले त्यो टेन्टहरू काचाक किचिक पारिदिने। अनि त्यसमा अब कहिलेकाहीँ त त्यो कसेर हिउँ पऱ्यो, कसेर त्यो हावा चल्यो भने त आफू टेन्टभित्रबाट बाहिर निस्किन नसक्ने स्थिति पनि हुन्छ। त्यस्तो पनि त तपाईँको ठुलो चुनौती छ नि त। त्यो प्राकृतिक चुनौती त त्यहाँ त कति हुन्छ कति तपाईँको। जस्तै तपाईँको अब हामी हिँड्दा हिँड्दा कहिलेकाहीँ तपाईँको ठक्क त्यो एउटा ढिक्का तपाईँको झरेर खस्यो भने पनि त्यो तपाईँको एकदमै त्यो चुनौती चुनौती छ त्यहाँ त। नेपाल बाहेक अरू देशमा गयो भने त्यत्रो महँगो कहीँ पनि त्यस्तो शुल्क लिने त्यो चलन छैन। तर हाम्रोमा चाहिँ तपाईँको झन् तपाईँको टुरिज्मलाई कसरी फोकस गरेर उसलाई चाहिँ त्यो कसरी त्यो कम गराएर धेरै भित्राउने भन्नेतिर सोच्ने भन्दा पनि तपाईँको कसरी टुरिस्टबाट चाहिँ कसरी धेरै त्यो शुल्क लिएर त्यो बेच्ने भन्ने, त्यो पर्मिटहरू बेच्ने भन्ने त्यो भइरहेछ। तर यो त एकदमै अब तपाईँको यसले चाहिँ भविष्यमा गएर जुन अब आउँदै गरेको टुरिस्टहरू पनि तपाईँको त्यो रोयल्टी महँगो भइसकेपछि त तपाईँको ऊ एकजना टुरिस्ट नआउनु भनेको नै तपाईँको 10 देखि 15 जनाले काम नपाउनु हो कि नेपालको लागि चाहिँ 10 देखि 15 जना। त्यही भएर अब हरेक ठाउँमा तपाईँको शुल्क चाहिँ बढ्ने, फेसिलिटी केही दिन सकेन भने त्यो शुल्क बढे अनुसार तपाईँको फेसिलिटी भए त ठिकै पनि हो। शुल्क अनुसारको फेसिलिटी चाहिँ दिनु सकेको छैन कि तपाईँको। जस्तै गाइडले मात्रै त्यो एउटा कम्पनीलाई तपाईँको एउटा विदेशी ल्याउनलाई एउटा विदेशी ल्याउनलाई कति सङ्घर्ष गर्नुपर्छ। अनि त्यहाँबाट फेरि उहाँ कम्पनीले चाहिँ तपाईँको गाइडको जिम्मा लाएर पठाइदिन्छ। अनि गाइडले त्यहाँ तपाईँको त्यो खैरेलाई, त्यो विदेशीलाई तपाईँको कसरी त्यसलाई खुसी पारेर ल्याउने। अब एउटा बाइचान्स तपाईँले अघि भन्नुभयो नि, जस्तै चुनौतीहरू धेरै आउँछ नि तपाईँको फिल्डमा गइसकेपछि, कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले तपाईँको मौसमको कारण, कहिले के त्यो भयो भने एउटा विदेशी यहाँबाट तपाईँको रिसाएर जानु र तपाईँ त्यसलाई खुसी, हरेक गाइडको भूमिका के हुन्छ भने आफ्नो गेस्टलाई चाहिँ एकदमै खुसी बनाएर भोलि यो मार्फत चाहिँ अर्को उसको साथी अथवा उसको परिवार यहाँ नेपाल आओस्, घुम्न आओस् र हामी जस्तै होइन देशलाई र त्यो कामदारलाई फाइदा होस् भन्ने एउटा हामी जहिले पनि त्यो कन्सेप्ट बोकेर हिँडेको हुन्छ क्या। जस्तै एकचोटि आयो यसलाई लाप्रो लुप्रो यस्तो, त्यो त तपाईँको अहिले शुल्क त म्याक्सिमम् त्यो बढिरहेछ। पहिला पनि त तपाईँको सबै गाइडहरूले त्यो माग गरेको थियो। गाइडहरूलाई चाहिँ तपाईँको गाइडहरूको परिवार अथवा गाइडहरूको चाहिँ एउटा इन्सुरेन्स चाहिँ होइन गरिदिए पनि। अनि सरकारले चाहिँ कस्तो गरिरहनु भएको छ भने, कस्तो गरिरहेछ भने अब जब एक्सिडेन्ट भइसक्दा मात्रै तपाईँको जुन हामीलाई अहिले पनि तपाईँको हिमाल चढ्न जाँदाखेरि त्यो 15 लाखको त्यो जुन इन्सुरेन्स छ नि, त्यो त तपाईँको मान्छेको त्यहाँ हात खुट्टा भाँच्यो भने त्यो त्यहाँ जे पनि हुनसक्छ नि त। अस्ति भर्खर पनि म तपाईँको 22मा 2022मा यहाँ मैले देखेको थियो, एकजना तपाईँको फिक्सिङ टिमको एउटा साथी चाहिँ तपाईँको आमा डब्लुमा माथि क्याम्प 3मा बिचरा यो घुँडा नै पुरा त्यो खुस्केर आउँदै थियो। यस्तो बाटो त्यहाँ तपाईँको जहाँ तपाईँको खुट्टा टेक्ने ठाउँ पनि छैन, त्यस्तो बाटोबाट त्यस्तो हालतमा मान्छे त्यहाँ तपाईँको झरिरहेको देखेको थियो। पुरा त्यो ढुङ्गाभरि त्यो आइसभरि तपाईँको ब्लडै ब्लड भएर होइन। एउटा अर्को त्यो साथी थियो उहाँको, त्यो साथीले चाहिँ बिचरा ठाउँ ठाउँमा झार्दै होइन त्यसरी त्यो ल्याएर त्यस्तो अवस्थाहरूमा चाहिँ तपाईँको इमिडिएटली होइन त्यो माथि जस्तै कि त्यहाँ कति त्यो विदेशीहरूको लागि त तपाईँको त्यहाँ रेस्क्युहरू जान्छ नि त क्याम्प 3मा त त्यो रेस्क्युहरू, तर उहाँको लागि थिएन बिचरा। उहाँ माथि त्यस्तो भएको क्याम्प 2 र क्याम्प 3को बिचमा, तर उसलाई बिचरा तल बेस क्याम्पसम्म त्यसरी हिँडेरै आउनु पर्यो। अनि त्यो कुराहरूलाई चाहिँ अलिकति अब जस्तो कि शुल्क त उहाँहरूले वृद्धि त गर्यो गर्यो होइन, त्यही मैले अघि नै शुल्क अनुसार त्यो फेसिलिटी दिन सक्नु पर्यो क्या। जस्तै एउटा विदेशीलाई तपाईँको 35% 33% त्यो शुल्क चाहिँ लिने, अनि त्यहाँ विदेशीलाई सहयोग गर्न गएको मान्छेहरूलाई केही हुँदा विदेशीलाई त ल उनीहरूको इन्सुरेन्स स्ट्रङ हुन्छ होइन, इन्सुरेन्सले त्यो कभर गरौँ न, हामीलाई त कहाँबाट गर्ने त गाइडहरूको त। त्यही भएर पनि यो मागहरू पनि पहिल्यै राखेको थियो, तर खै अहिलेसम्म त्यो केही गर्नै सकेको छैन। होइन, त्यही हो तपाईँको माउन्टेन गाइडमा आउन चाहने साथीहरूलाई चाहिँ म के भन्छु भने आउन त आउने, तर तपाईँको एउटा यहाँ चाहिँ कस्तो भइरहेछ भने म कति प्राय गाइडहरूले चाहिँ अब हामीहरू चाहिँ यो पैसाको कुरा हुन्छ नि, जहाँ पनि तपाईँको त्यो अगाडि त पैसा जोरे हुन्छ। कतिले अहिले तपाईँको जस्तै खैरेसँग विदेशीसँग कुनै पनि कम्पनीले तपाईँको 300 जस्तै एउटा साधारण पिक चढ्नको लागि $300 लिएको हुन्छ, तर कति प्राय गाइडहरूले चाहिँ के पनि गरिरहेछ भने त्यो 300 त हामीले पाउनुपर्ने अधिकार त पाउनु पऱ्यो नि त कम्पनी मार्फत होइन, त्यो त तपाईँको तोकेको रेट हो, त्योभन्दा बढी पनि लिनुहुन्छ त्यो कम्पनी। अब त्यो ग्रुप हेरी हेरी त्यो विदेशी हेरी हेरी हुन्छ, जति विदेशीले तिर्यो त्यति हामीले पाउनै पर्छ भन्ने छैन। एउटा रेट चाहिँ तपाईँको फिक्स होस् क्या, फिक्स होस्। जस्तै हिमाल चढ्दा पनि तपाईँको कति चाहिँ तपाईँको के हुन्छ भने नयाँ भर्खर त्यो सिक्दै आएको साथीहरूले चाहिँ के पनि गर्छ भने तपाईँको ल म यतिमा मलाई यसरी चान्स दिनु पऱ्यो, म यतिमै चढिदिन्छु भन्ने त्यो जुन त्यो सोच र त्यो भावना चाहिँ तपाईँको सबैले त्यो हटाएन भने पछि पछि तपाईँको कामदार जसरी पनि तपाईँको मर्ने भने कामदार नै हो तपाईँको। हजुर, स्वच्छ अनि आफ्नो क्षमता वान आफूले क्षमता देखाउन सक्यो भने तपाईँको पैसा त तपाईँको जति नै त्यो इभन तपाईँको म अरू कुरा त म कम्पनीको कुरा त म केही पनि गर्न चाहन्न। कुनै पनि विदेशीले उसले मलाई डाइरेक्ट चिनेछ भने मेरो त्यो इमान्दार र मेरो कामलाई हेरेर उसले पैसा तिर्ने हो नि त। मेरो त्यो सर्भिस हेरेर त्यो आफूले सर्भिस पनि क्वालिटी दिन सक्नु पऱ्यो। अनि आफूले पाउने त्यो श्रम चाहिँ त्यो पुरा सबैको इक्वल होस् भन्न चाहन्छु म त। त्यो अनि छ, तर तपाईँको यो फिल्डमा अब गर्न सक्नेलाई त तपाईँको यहीबाट पनि त सबै कतिले त तपाईँको ट्रेकिङ लाइनबाटै जिन्दगी बनाएको छ नि त। सबैलाई नहोला होइन, जस्तै मानिलिउँ म तपाईँको एउटा पुरा त्यो भुइँबाट आएको मान्छे, म यो ठाउँमा पुगेको पनि यही फिल्डबाटै हो नि त। तर मैले यो बिचमा कति सङ्घर्ष र के के गरेँ भन्ने कुरो त त्यो मैले यो गरेको थिएँ र पो म आज जे होस् मलाई खाना लाउन दुःख छैन। मान्छेले जस्तो त्यो धेरै सम्पत्ति जुट्न नसके पनि तर त्यो काठमाडौँ जस्तो ठाउँमा तपाईँको महँगी त्यस्तै छ। महिनाको अहिले तपाईँको मेरो त्यस्तै 80-90 हजारदेखि लाख रुपियाँसम्म खर्च हुन्छ, त्यो धान्न सकेको छ। त्यो पनि तपाईँको वर्षमा 4 देखि 6 महिना, हामी म्याक्सिमम् 6 महिना, नभए त्यो उस्तै बेला तपाईँको 4 महिना हो काम गर्ने हामीले वर्षमा 2 सिजन गरेर। सधैँ भइराख्दैन यो त, सिजनली त्यो काम हो। कहिले अब राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ ट्रेकिङ।